वीरेन्द्र सभागृहमा कोशी प्रदेशको सञ्चालन प्रयोजनका लागि विराटनगर महानगरपालिका र कोशी प्रदेश सभा सचिवालयबीच करार सम्झौता भएको छ। विराटनगर स्थित वीरेन्द्र सभागृह प्रयोग गर्ने विषयमा आइतबार महानगरपालिकामा आयोजित विशेष समारोहबीच दुवै पक्षले सम्झौता हस्ताक्षर गरेका हुन्। महानगरका मेयर नागेश कोइराला र उपमेयर शिल्पा निराला कार्कीको उपस्थितिमा महानगरपालिकाका तर्फबाट प्रमुख प्रशासकीय अधिकृत योगेन्द्र प्रसाद दुलाल र प्रदेशसभा सचिवालयका तर्फबाट प्रदेशसभा सचिव सुदर्शन खड्काले हस्ताक्षर गरेका छन्। महानगर राजस्व महाशाखा प्रमुख सरोज गौतम र प्रदेशसभा उपसचिव अर्जुन घिमिरे सम्झौताको साक्षीका रूपमा रहेका छन्। सम्झौता अनुसार माघ 18 गतेदेखि 2083 साउन 17 गतेसम्म 6 महिनाका लागि वीरेन्द्र सभागृह प्रदेशसभा सञ्चालनका लागि प्रयोग गरिनेछ। सो अवधिमा प्रदेशसभा सचिवालयले महानगरपालिकालाई मासिक 8 लाख रुपैयाँ भाडा बुझाउनु पर्नेछ। भाडा प्रत्येक महिना समाप्त भएको 7 दिनभित्र महानगरलाई भुक्तानी गर्नुपर्ने व्यवस्था सम्झौतामा उल्लेख छ। साथै प्रचलित कानुन बमोजिम लाग्ने अन्य कर प्रदेशसभा सचिवालयले नै बेहोर्नुपर्नेछ। सम्झौताको अवधि समाप्त हुनुभन्दा एक महिना अगावै दुवै पक्षको सहमतिमा करार अवधि थप गर्न सकिने व्यवस्था गरिएको छ। प्रदेशसभा सचिवालयले सम्झौता अवधि सकिनु अघि नै करार अन्त्य गर्न चाहेमा एक महिना अगावै सूचना दिनुपर्नेछ। त्यस्तै महानगरपालिकाले सम्झौता अगावै अन्त्य गर्नुपर्ने अवस्था आएमा 2 महिना अगावै सूचना दिनुपर्ने प्रावधान रहेको प्रमुख प्रशासकीय अधिकृत दुलालले जानकारी दिएका छन्।
महानगरपालिका र प्रदेश सभा बिचमा चाहिँ यो वीरेन्द्र सभागृहलाई एउटा प्रदेश सभाको रूपमा सञ्चालन गर्ने सन्दर्भमा प्रदेश सभाका सचिवज्यू र मेरो तर्फबाट एउटा सम्झौतामा हस्ताक्षर भएको छ। यो चाहिँ हामीले अहिले 6 महिनाको लागि सम्झौता गर्छौँ र प्रति महिना रु 8 लाखको दरले प्रदेश सभाले महानगरपालिकालाई बहाल करसहित बुझाउने र थप त्यसको सुरक्षा व्यवस्था अनि सरसफाइ, धारा पानीको जो लाग्ने खर्च त्यो चाहिँ प्रदेश सभाले बुझाउने गरी यो एउटा सम्झौता भएको छ। र एउटा विराटनगर महानगरपालिकाको एउटा गहनाको रूपमा रहेको वीरेन्द्र सभागृह चाहिँ प्रदेशकै एउटा सभाको रूपमा सञ्चालन गर्नको निम्ति जुन एउटा सम्झौता भएको छ, यसको निम्ति सम्पूर्ण महानगरपालिकाको तर्फबाट प्रदेश सभालाई म विशेष धन्यवाद दिन चाहन्छु। हवस्, धन्यवाद।
प्रदेशसभा सञ्चालनका लागि महानगर र प्रदेशसभा सचिवालय बीच सम्झौता भएको उनको भनाइ थियो। प्रदेशसभा सञ्चालनका लागि महानगरको स्वामित्वमा रहेको वीरेन्द्र सभागृह उपलब्ध गराएकोमा प्रदेशसभा सचिव खड्काले महानगरपालिकालाई धन्यवाद व्यक्त गरेका छन्।
सभाको बैठकको लागि हामीसँग कुनै उपयुक्त सभाकक्ष थिएन। विराटनगर महानगरपालिकाको स्वामित्वमा रहेको वीरेन्द्र सभागृह प्रदेश सभा सञ्चालनको लागि उपयुक्त भवन सभा हल हामीले देख्यौँ र त्यो अनुसार हामीले दुई पक्षबीच कुराकानी भएर आज वीरेन्द्र सभागृह चाहिँ प्रदेश सभाको बैठकको लागि प्रयोग गर्ने सम्बन्धी सम्झौता भएको छ।
गत भदौ 24 गते जेनजी आन्दोलनका क्रममा प्रदेशसभा भवनमा आगजनी हुँदा भवन पूर्ण रूपमा ध्वस्त भएको थियो। त्यसपछि प्रदेशसभा सञ्चालनमा समस्या उत्पन्न भएको थियो। वैकल्पिक रूपमा मोरङको कटहरी स्थित थोक तथा तरकारी बजारको भवनमा प्रदेशसभा सञ्चालनको तयारी गरिए पनि आवश्यक पूर्वाधार र व्यवस्थापनको अभावका कारण असहज भएको प्रदेशसभा सचिवालयले जनाएको छ।